2082 साल माघ महिना कर्कट राशिका लागि के कस्तो रहनेछ? तपाईको कर्कट राशि हो भने मासिक राशिफल 2082 साल माघ महिनाको मासिक राशिफल लिएर यहाँहरूबीच म उपस्थित भएको छु जीवन न्यौपाने। यहाँहरू मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ भने मयूर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त स्वागत छ। शुभ दिन, शुभ बिहानी। यहाँहरू सबैको माघ महिना अझ राम्रो होस्, यहाँहरूले सोच्नुभएका कार्यहरू बनुन्, यही भगवानसँग प्रार्थना पनि गर्दछौँ। र के के छ त ग्रह गोचरका आधारमा सामान्यतया मकर राशिमा गोचर गरिरहनु भएको सूर्य र अन्य ग्रहका आधारमा सामान्यतया हामीले यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। एकदमै सरल तरिकाले कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, लगानी गर्दै हुनुहुन्छ आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, व्यापार व्यवसायदेखि लिएर स्वदेश विदेश सबै कुरालाई छोटो भिडियोमा जोड्ने प्रयास र प्रयत्न हामीले यस विषयमा गर्नेछौँ। र अन्तिममा भाग्योदयको प्रतिशत कति रहनेछ, तपाईले यो महिना नकारात्मक भएका पक्षहरूलाई, नराम्रा पक्षहरूलाई अझ राम्रो गराउनको लागि, अझ पोजिटिभ गराउँ भन्नको लागि तपाईले के उपाय गर्न सक्नुहुन्छ, के के गर्नुभयो भने चाहिँ तपाईको अझ पोजिटिभ हुनेछ, अझ राम्रो हुनेछ, ती सबै कुराहरू जोड्ने प्रयास र प्रयत्न हामीले यस विषयमा गर्नेछौँ। सबैभन्दा पहिला तपाईको जन्मकुण्डलीमा हिबाट नाम शुभारम्भ भएको छ, हुबाट सुरु भएको छ, हे हो डा डी do day do यी अक्षरहरूबाट तपाईको नाम सुरु भएको छ यदि भने तपाईको राशि रहनेछ कर्कट राशि। अब हामी कुरा गरौँ कर्कट राशिको यो महिना समग्रमा पुसभन्दा पनि अझ माघ महिनालाई राम्रो गराउन के गर्ने, के उपाय गर्ने र के के चाहिँ छ त, के के पक्ष राम्रो छ, के के पक्ष नराम्रो छ, सार सर हामीले चर्चा गर्नेछौँ र तत्पश्चात हामीले हजुरहरूलाई उपाय पनि बताइदिनेछौँ। पुरा भिडियो हेर्नुहोला। माघ महिनालाई तपाईले अझ राम्रो गराउन सक्नुहुनेछ। माघ महिनालाई तपाईले पुसभन्दा पनि अझ विशेष गराउन सक्नुहुनेछ, सात्विक गराउन सक्नुहुनेछ, पोजिटिभ गराउन सक्नुहुनेछ, सकारात्मक बनाउन सक्नुहुनेछ। हेर्नुहोस्, सबैभन्दा पहिला माघ महिनामा भगवान सूर्य मकर राशिमा गोचर गर्नुहुनेछ। एक महिना पर्यन्त मकर राशिमा गोचर गरिरहनुहुनेछ भने कर्कट राशिका जातकहरूका लागि सामान्यतया कार्यमा लगनशीलता वृद्धि हुने देखिन्छ। दायित्वहरू पनि थपिन सक्ने सम्भावनाहरू रहन सक्छ। कार्यमा सक्रियता भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, तर अहङ्कारको कारणले गर्दाखेरि केही घाटा नोक्सानी भने महिनाको उत्तरार्धको समयमा हुन सक्ने सम्भावनाहरू देखिन्छ। मानसिक रूपमा केही दबावहरू बन्न सक्छ। यी कुरालाई भने तपाईँले विचार पुर्याउनु पर्नेछ। तपाईँ साझेदारी व्यवसायमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि राम्रै रहन सक्छ। धैर्य र विवेकताको साथमा तपाईँ अगाडि बढ्नाले कठिनभन्दा कठिन परिस्थितिलाई, कठिनभन्दा कठिन स्थितिहरूलाई पनि तपाईले पार गर्न सक्नुहुनेछ। पारिवारिक वातावरण तपाईको लागि यो महिना राम्रै हुने देखिन्छ। अब कुरा गरौँ, सबैभन्दा पहिलो कुरा गरौँ प्रेम सम्बन्धमा हुनेहरूका लागि यो महिना सामान्यतया केही स्वास्थ्यमा समस्याहरू हुन सक्ने सम्भावनाहरू रहन सक्छ। अविवाहित हुनुहुन्छ भने यहाँहरूका लागि नकारात्मक रहन सक्छ यो महिना, तर अविवाहित हुनेहरूका लागि अत्यन्तै राम्रो महिना रहन सक्छ। घर गृहस्थी राम्रो रहनेछ। दाजुभाइ दिदीबहिनी साथी भाइसँगको सम्बन्ध तपाईँको राम्रो रहन सक्छ। यो महिना सम्बन्धको विषय प्रेम सम्बन्धभन्दा बाहेक अन्य विषय राम्रो रहन सक्छ। त्यस्तै गरी कुरा गरौँ शिक्षा क्षेत्र, अध्ययन अध्यापनको क्षेत्रको कुरा गर्नुपर्दाखेरि विद्यार्थीहरूका लागि यो महिना केही हदसम्म आफ्नो एकाग्र चित्त भने कम हुन सक्छ। अलिकति मन अलिकति छिट्टै भावनामा बहन सक्ने अनि छिट्टै रिसहरू उठ्न सक्ने सम्भावनाहरू रहन सक्छ। तपाईँ प्रतियोगितामा जाँदै हुनुहुन्छ, इन्टरभ्यू आदिमा जाँदै हुनुहुन्छ भने पनि त्यस्तो क्षेत्रमा गएर पनि तपाईँहरूलाई रिस उठ्न सक्ने सम्भावनाहरू रहन सक्छ। आफूलाई संयमित बनाएर तपाईँहरू अगाडि बढ्नुहोला। विशेष गरेर सामूहिक रूपमा काहीँ भ्रमण गर्न जाँदै हुनुहुन्छ या कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो रहन सक्छ। त्यस्तै गरेर व्यापार गर्ने वर्गहरूका लागि यो महिना ठुलो लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि केही सामान्य देखाएर हजुरहरूले लगानी गर्न सक्नुहुनेछ। जागिरको क्षेत्रमा हुनेहरूका लागि आफूभन्दा ठुला अधिकारीको साथ र सहयोगले जागिरमा पनि मान सम्मान बढ्ने, प्रतिष्ठाहरू बढ्ने सम्भावनाहरू देखिन्छन्। नयाँ योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। तपाईँले बनाउन भएका योजनाहरू कार्यान्वयनतर्फ पनि जानेछन्।
कागजाती क्षेत्रमा पनि तपाईँको राम्रो हुन सक्ने सम्भावनाहरू देखिन्छ। आय स्थिति राम्रो रहनेछ, खर्चमा वृद्धि हुन सक्छ, घर परिवारमा साझेदारी व्यवसायमा राम्रै रहनेछ। लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईँले देखाएर हेराएर मात्रै ठुला लगानीहरू गर्नुहोला, सामान्य लगानीहरू गर्न भने मिल्छ। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा हुनेहरूका लागि साझेदारी क्षेत्रमा हुनुहुन्छ, विदेशमा गएर साझेदारीमा व्यवसायहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना राम्रो हुन सक्छ। तर थकानको महसुस भने महिना अत्यन्तै ज्यादा हुन सक्ने सम्भावनाहरू रहनेछ। आफूभन्दा सानो मानिसबाट तपाईलाई अपमान हुन सक्ने सम्भावनाहरू पनि यो महिना रहन सक्छ। अब कुरा गर्नु स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि मानसिक रूपमा तनाव भने केही हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि चाहिँ सतर्कता अपनाउनु पर्नेछ। त्यस्तै गरेर रक्तचापसँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने पनि तपाईँहरूका लागि यो महिना केही हदसम्म नकारात्मक रहन सक्छ। पर्याप्त आराम गर्नुहोला, ध्यान गर्नुहोला र विशेष गरेर घाममा बस्नुहोला, तातोमा बस्नुहोला, चिसोबाट विशेष यो महिना जोगिनुहोला। त्यसै गरेर अब सरकारी क्षेत्रको कुरा गर्नुपर्दाखेरि नकारात्मक रहेको देख्न सकिन्छ। सरकारी क्षेत्रमा हुनेहरूका लागि भने यो महिना त्यति धेरै राम्रो रहेको छैन। तपाईँहरू सतर्कता अपनाउनुहोला। सरकारी क्षेत्रमा हुनेहरूका लागि अत्यन्तै कठिन परिस्थितिहरू बन्न सक्नेछन्। सरकारी क्षेत्रमा केही वाद विवादहरू हुन सक्नेछन्, झैझगडाहरू हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। त्यस्तै गरेर आर्थिक पक्षको कुरा गर्नुपर्दाखेरि आम्दानी र खर्च लगभग राम्रै रहने देखिन्छ। आम्दानीभन्दा खर्च कम हुनेछ, त्यो भएर सामान्य राम्रै रहनेछ। यो महिना विदेशमा भएर पार्टनरसिप गर्नेहरूका लागि पर्याप्त धनागमनका योगहरू बन्न सक्नेछन् महिनाको उत्तरार्धको समयमा। र महिनाको पूर्वार्धको समयमा भने तपाईले बोलिरहँदाखेरि तपाईको बोलीको नकारात्मक अर्थ लाग्न सक्ने, नकारात्मक तपाईको बोलीको प्रभाव पर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि तपाईले कुनै पनि बोल्दाखेरि, कुनै पनि शब्दहरू निकाल्दाखेरि विशेष होस पुर्याउनुहोला, विशेष बुझेर सतर्क भएर मात्रै तपाईहरूले बोल्नुभयो, तपाईहरूले ती वाणीहरू निकाल्नुभयो भने तपाईकै लागि विशेष राम्रो हुनेछ। यो महिनाको लागि शुभ रङ रहनेछ सेतो रङ र त्यस्तै गरेर चाँदी रङ। शुभ कलर रङ रहेको छ। शुभ अङ्क रहेको छ 2 अङ्क। तपाईले यो महिना समग्र सबै पक्षहरू राम्रो हुन्। तपाईले गर्न खोज्नुभएको कार्यहरू बनाउनु, तपाईले गर्न आँट्नुभएका कार्यहरूमा सफलता मिलोस्, तपाईको सबै थोक राम्रो होस् भन्नका लागि चाहिँ आइतबारको दिनमा लसुन, प्याज, माछा, मासु तपाईहरूले नखानुहोला। कुनै पनि तामसिक चिजहरू नखानुहोला, लसुन प्याजहरू नखानुहोला, सकेसम्म माछा मासुहरू नखानुहोला र सूर्यनारायणको पूजा गर्नुहोला र घृणी सूर्याय नमः यो मन्त्र तपाईहरूले जप्दै जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको समग्र महिना राम्रो हुनेछ। म फेरि पनि एकचोटि भनिदिनेछु, यहाँहरूले टिपेर राख्न सक्नुहुनेछ। ओम घृणी सूर्याय नमः, या चाहिँ दैनिक रूपमा बिहान उठेर हजुरहरूले सूर्यको दर्शन गरेर दिनको शुभारम्भ गर्नुभयो भने पनि तपाईहरूको दिन राम्रो रहनेछ। हरेक दिन बिहान उठ्ने बित्तिकै पहिलो दर्शन सूर्यको गर्ने अनि बल्ल यहाँहरूले दिनको शुभारम्भ गर्नुभयो भने राम्रो रहनेछ। सकेसम्म दैनिक 108 पटक जप्ने, त्यो भएन भने पनि 54 पटक, त्यो भएन भने पनि 27 पटक कमसेकम जपेर तपाईँहरू अगाडि बढ्नुहोला, अत्यन्तै राम्रो रहनेछ। समग्रमा हेर्नु पर्दाखेरि कर्कट राशिका मानिसहरूका लागि धैर्य र संयमित भएर अगाडि बढ्नुभयो, कुनै पनि निर्णय लिनु पूर्व तपाईँले धैर्यताको साथमा लिनुभयो, आफ्नो क्रोधलाई बसमा राख्नुभयो भनेदेखि यो महिना राम्रै रहनेछ। अहङ्कारलाई भने तपाईँले त्याग्नुपर्नेछ। तपाईँले गर्नुभएको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ र त्यही सफलताका कारणले गर्दाखेरि भएको अहङ्कारका कारणले गर्दाखेरि तपाईँको बहुमूल्य चिजहरू गुम्न सक्ने सम्भावनाहरू रहन सक्छ। यी कुरालाई भने तपाईँले विशेष होस पुर्याएर मनन गरेर विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको माघ महिना राम्रो रहनेछ। पक्कै पनि हामीले यो सामान्य ग्रह गोचरका आधारमा तपाईँको माघ महिना के कस्तो रहनेछ सामान्य चर्चा परिचर्चा यस विषयमा गरेका छौँ। तपाईँको कुनै पनि जिज्ञासाहरू छ, केही पनि सोध्न चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। वाट्सएपका माध्यमबाट, विदेशतिर हुनुहुन्छ भने भाइबर, इन्स्टाग्राम जुनसुकै माध्यमबाट पनि तपाईँहरूले हामीसँग जोडिएर सबै कुराको जानकारी लिन पाउनुहुनेछ, सक्नुहुनेछ भन्दै यहाँहरू बिचबाट बिदा माग्दछु। यहाँहरू सबैजना हेर्दै गर्नुहोला। कुण्डली हेराउन चाहनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ, बनाउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पूर्ण सेवाहरू यहाँहरूले लिन सक्नुहुनेछ भन्दै म फेरि पनि यहाँहरूलाई दैनिक रूपमा राशिफल हामीले राख्दै आएका छौँ। यहाँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनका माध्यमबाट दैनिक राशिफल यहाँहरूले सुन्न पाउनुहुनेछ भन्दै बिदा माग्दछु। सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैले सेयर गर्नुहोला, सबैले सबैबीच पुर्याउनुहोला भन्दै बिदा माग्दछु। यहाँहरू सबैको यो 2082 साल पुस महिनामा गर्न नसकिएका कार्यहरू, पुस महिनामा नबनेका कामहरू पनि यो माघ महिनामा बनुन्, यहाँहरूलाई भगवान भूतभवन भोलेनाथको आशीर्वाद र भूतभवन भोलेनाथको कृपा यहाँहरू सबैलाई वर्षा होस्। कर्कट राशि भन्ने बित्तिकै सामान्यतया कर्कट राशिको मालिक चन्द्रमा हुनुहुन्छ। चन्द्रमा भनेको मनको कारक ग्रह हुनुहुन्छ। मानसिक रूपमा तपाईहरूलाई अलिकति अशान्त भयो भनेदेखि विशेष गरेर चन्द्रमाको उपासना गर्ने, भगवान शिवजीलाई पनि सम्झने, साथमा सूर्यको उपासना गर्ने, किनभने सूर्य भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने यो महिना तपाईँको मन स्ट्रङ हुन्छ, मन बलियो हुन्छ, अत्यन्तै तपाईँको कार्यक्षेत्रप्रति रुचि बढ्छ र अत्यन्तै रिस राग सबैबाट तपाईँ माथि उठ्न सक्नुहुन्छ। त्यो भएर तपाईँले चन्द्रमा र साथसाथमा भगवान सूर्यलाई पनि स्मरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यो महिनाको लागि मन्त्र चाहिँ फेरि पनि मैले एकपटक भन्न गइरहेको छु, ओम घृणी सूर्याय नमः। यो मन्त्र जप्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने यो महिना समग्रमा तपाईँको राम्रो हुनेछ भन्दै बिदा माग्दछु। हेर्दै गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, फलो गर्नुहोला। जय होस्।